त्यसैले मैले बोल्नु जरुरी छ। अहिले प्रधानमन्त्री मोदीजीले हठात आवाज आउँछ के भन्नु, हठात संसद विघटन गरेर यो देशमा धेरै ठुलो ध्रुवीकरण गर्नुभएको छ।
आवाज अलि बुझिएन।
यो देशले पक्ष विपक्षमा बाँडिएको छ। कोही यो ठिक हो भन्छ, कोही ठिक होइन भन्छ, त्यस्तो किसिमको अवस्था छ। त्यसैले यो विघटन ठिक हो कि होइन भन्ने एकातिर छ भनेदेखिलाई संसदको पुनर्स्थापना गर्नु चाहिने चुनाव दुईवटा कुरा छ, यी चारवटा कुरा छ। सङ्गठनको विघटन संवैधानिक छ असंवैधानिक एकातिर छ भने सङ्गठनको विघटन अदालतमा छ, सङ्गठन चाहिँ पुनर्स्थापना हुनुपर्छ या चुनाव हुनुपर्छ। यी चारवटा विषयमा देशभरि हलचल ल्याएको छ, देशभरि नै पक्ष विपक्ष बाँडिएको छ। त्यस्तो अवस्था एकातिर छ भनेदेखिलाई अर्कोतिर हाम्रो पार्टीहरू के गर्ने भन्ने सल्लाह निर्णय गर्नु छ। त्यसै कारण चाहिँ हाम्रो त्यसै कारण चुनाव हाम्रो पार्टी मिटिङ भइरहेको छ, मिटिङ चलिरहेको छ हाम्रो। अब कोही भन्नुहुन्छ संसद फिर्ता गर्नुहुन्छ पर्छ भन्छ, कोही भन्छ चुनाव हामीलाई फाइदा हुन्छ भन्छ। त्यस कारण चाहिँ नि हामी सफल भइरहेको छ। मेरो एउटा भनाइ के छ भनेदेखिलाई अदालतलाई यसो गर उसो गर भन्नु मिल्दैन। राम्रो वकिल राख्नु पाइन्छ, हामीले राम्रो वकिल राखेर बहस गराउने हो, तर सडकमा जुलुस निकालेर अदालतलाई माग भन्ने कुरा त गलत। हामीसित पैसा पनि छैन, ठाउँ ठाउँमा जबरजस्ती बोलाउनु सक्दैन हामी। कि प्रचण्ड जुलुस ठुलो होला कि ओलीको जुलुस ठुलो हुन्छ, हाम्रो त हुँदैन जुलुस ठुलो। त्यो जुलुसकै आधारमा गर्ने हो भने अदालत पनि चाहियो। जुलुसमा कति मान्छे आए उसलाई दिए भए अदालत पनि चाहियो। त्यस कारण चाहिँ नि हामी त्यत्रो जुलुस ल्याउनै सक्दैन, हाम्रो पैसा पनि छैन। हामीलाई क्रियाशील अनिवार्य उपस्थित भने आउँदै आउँदैन, के गर्नु? क्रियाशील लिने बेला मारामार हुन्छ, क्रियाशील भोलि क्रियाशील मात्रै आउनु भने आउँदैन। चुनावमा क्रियाशील सहभागिता चाहिन्छ, मितिमा कहिले आउँदैन, झन् के आउँछ। त्यसैले चाहिँ नि अहिलेको बेला मेरो भनाइ के छ भनेदेखिलाई अदालतलाई निर्णय गर्न दिउँ, यसो गर्नु उसो गर्नु भन्नु पाइँदैन। पाइँदैन। अदालतले पुनर्स्थापना गर्छ, हामीलाई स्वीकार गर्छौँ, चुनाव गराउँछ भने स्वीकार गर्छौँ। त्यस कारण चाहिँ हाम्रो अदालतको निर्णय हामी मान्छौँ। अदालत अहिले नेपालमा अदालतलाई मान्ने कसलाई मान्ने? कि प्रचण्डलाई मान्ने, ओलीलाई मान्ने? अदालतलाई मान्नु पऱ्यो। त्यसै कारण मेरो भनाइ के छ भने अदालतको निर्णय हामी पर्ख्यौँ। अदालतले जे भन्छ, पुनर्स्थापना भन्छ भने हामी त्यसलाई स्वीकार गर्ने हो, चुनाव भन्छ भने हामी चुनाव जाने हो। यही कुरा चाहिँ मैले राख्दै वास्तव बिदा हुन्छु। धन्यवाद। जय नेपाल।